यो साइडको बाटो के हो? अरे आज चाहिँ दह्रो अफरोड गराउने भयो क्या। अरे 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 अरे। ओ झन्डै फाल्ने यार बाइक यार। के हो यस्तो नि हेत्तेरिका। छ्या। ल है त गाइस, फेरि पनि यो स्याङ्जाली vlog and 2MB vlog and InDrive भ्लगमा सबैजनालाई चाहिँ स्वागत छ है गाइस। आज चाहिँ टक्क म लाएर जाँदैछु, कहाँनिर जाँदैछु भन्दाखेरि टक्क कलङ्की साइड, किर्तिपुर साइड, थानकोट, चन्द्रगिरी अनि हाम्रो यही माथि बालाजी साइड। आमामामा के गर्नु, जतिखेर पनि त्यही साइडमा जानु पाएको भए चाहिँ रमाइलो लाग्थ्यो। अब छिनकै चेन्ज हुन्छ, दिनकै चेन्ज हुन्छ, भन्न चाहिँ सकिँदैन लोकेसन कुन रुटमा पर्छ। अनि अहिले चाहिँ टक्क लगाएर म काठमाडौँको यस्तो धुलो धुवासँग भ्लग बनाउँदैछु। आमामामा, दह्रो हप्के त यार बाइक त। ल त अहिले चाहिँ टक्क मेरो पहिलो प्याकेज कम्प्लिट भयो भने अब म दोस्रो प्याकेजकोमा जाँदैछु। Colony, Padma colony near NIC Asia bank भन्दै थियो। अब जाऊँ, अब कतिको मैले अब कतिको मेरो कल उठाउँछ। आमामामा के हो, झ्याप्पै ब्रेक हान्नुपर्छ त। पद्मा कोलोनी अब नजिकै छ यहाँबाट, अब सोवात जान्छु अनि त्यसपछि म बाफल एरियामा जानुपर्छ। बाफल छ भने अनि कहाँ कहाँ के के पो छ त यो? Where I am near the NIC Asia bank. अब म यो एनआइसी एसिया ब्याङ्कमै आइपुगेँ। ए हस् हस्। रोक्नु है, म आइपुगेँ भन्थ्यो। एनआइसी एसिया ट्याक्कै मैले देखेको क्या। एनआइसी एसियानिर भनेमा कोलोनी। प्याकेजहरू चाहिँ हेर्नुपर्छ। अरूभन्दा यो नचाहिँदो प्याकेजहरू दुईवटा छ, लास्टै ढाँरो बनाएको क्या। कुनातिर सुइकाइदिउँ न होइन, यो पनि कुनातिर सुइकाइदिउँ जाठालाई जेसुकै भयो। पद्मा कोलोनी, आहा पद्मा कोलोनी 4100। मलाई स्टेटमेन्ट दिनुहुन्छ?
स्टेटमेन्ट मोबाइलबाट खिच्नुपर्छ होला।
ए हस्, मलाई हजुर हजुर, म स्टेटमेन्ट खिच्छु है।
4100। ए माया।
गल्ली गल्ली पुऱ्याउने भयो। बाइक हाल्ने थाहा छैन भने यार। चल न चल चल बतास चल चल अझै यता चल। म प्योर नेपाली दाइ भरिने है त्यहाँ त यार। हेलो, हजुर हजुर आइपुगेँ।
भाइ आउनुभयो? ए आदेश्वर मन्दिरबाट अलिकति तल भयो भने त राइट साइडमा आमाको खाजा भन्ने छ।
ए यो ओह्रालो बाटो?
हजुर हजुर हजुर।
ए हस्, कतिको तल आउनु पर्ने हो?
अलिकति आएपछि आमाको खाजा घर जस्तो छ गेटैनिर, गेटबाट अलिकति माथि हजुर।
यो आदर्श फुलबारी प्रवेशद्वारबाट ए सिधै आउनु पर्ने हो?
हजुर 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 हजुर। अँ सिधै हो।
ए हस् हस्।
के पुग्नु भयो जस्तो लाग्यो।
हजुर, ए माथि गल्लीमा। कस्तो उराको हो।
मेरो क्यास पे भने चाहिँ क्यास पे नपुग्ने भयो, अनलाइन हुन्छ नि है?
हुन्छ। पुनः ए
सबभन्दा अगाडि बनाउने भनेर मगाएको कि
यो है।
त्यो पेन बाहिर पठाइदिनु भयो के अरे, यो भएन भने एक्सचेन्ज पनि हुन्छ
हजुर हजुर हुन्छ, एक्सचेन्ज पनि हुन्छ। कलर मन पर्दैन, साइज ठुलो।
कलर चाहिँ त्यही नै भनेको, साइज चाहिँ।
हजुर
थिएन भने चाहिँ
एक्सचेन्ज हुन्छ। कसले फोन गर्यो? हेलो,
अटो कति बेला आउँछ होला?
कुन ठाउँ भन्नुभयो?
फेरि मान्छे भएन।
हजुर,
लोकेसन कुन ठाउँ भन्नुभयो?
होइन, पेन हो।
भत्केपाटी।
भत्केपाटी?
हजुर।
हवस्, म हजुरलाई एकछिनमा कल ब्याक गर्छु है।
हस्।
के अरे दिदी?
अँ, यो मैले क्यासै भनेको थिएँ, तर क्यास नपुग्ने भयो कि। 3000 है।
हजुर,
यो रिटर्न गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ भाइ?
रिटर्न गर्नु पऱ्यो भने हजुरले एक्सचेन्ज गर्नु यो छ नि जुन, त्यसमै कन्ट्याक्ट गर्ने, मलाई यस्तो मिलेन भन्ने, अनि हजुरले फेरि अर्को मगाउनु भयो भने एक्सचेन्जमा थप हुन्छ, अनि फेरि हामी नै आउनु पर्छ। जाँदैछु नागार्जुनतिर। आज टक्क मेरो भागमा मात्रै जम्मा जम्मा परेको छ 14वटा। अहिले चाहिँ टक्क म सानो भर्याङबाट छिरेर जान्छु। नागार्जुन यताबाट अलिक छिटो पुग्छ भन्ने मलाई लागिरहेछ। उयो बाटो चाहिँ खतरा छ के, हिजो म गएको भन्दा नि बिजोग छ। बिजोग त के भन्ने, अच्छा है, अच्छा अच्छा है, अच्छा अच्छा है। यो बाइक हो क्या मलाई चढ्न मन लागेको यार, तर के गर्नु अहिले 220 चढिरहेको छु। अरूभन्दा नि आज पानी पऱ्यो भने चाहिँ लोकेसन हेर्न लास्ट गाह्रो हुन्छ जस्तो लागिरहेछ। छ्या, बच्चा बच्चीहरू। हेलो, हजुर हजुर आइपुगेँ। ए स्कुलमै आउनुहुन्छ? ए हस् हस्, ए हस् हस् हस्। त आउँछु भन्ने खालको कस्टमर पाए पो सजिलो हुन्छ त। गल्ली गल्ली बोलाउँछ, बाटो नि थाहा हुँदैन, अनि बर्बाद। सीता पाइलाको नि अब बेलुका हुने भयो। कहाँको यो वनस्थली खैरेबोट, सीता पाइलाको नि बेलुका हुने भयो। अलिकति कम यो चाहिँ माता पोखरीको जाम हो, यत्तिको भिडसम्म हुन्छ माता पोखरीको। अहिले मैले त कतिलाई सुनेर आइसकेँ। गर्छ ट्राफिकले। यस्तो स्थितिलाई हामीले पत्ताए पो होइन छोरी। जम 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 के गर्छ के गर्छ। ल तर म उताबाट जानुपर्ने, यताबाट आएछु। कतिखेरको ढिलो हुने भयो त। ल ल ल ल जाम जाम जाम। माता पोखरीमा यत्तिकोसम्म भिडभाड हुँदो रहेछ क्या यति बेला। अहिले चाहिँ ठ्याक्क 5:30 6 बज्न लाग्यो होला। यो साइडको बाटो के हो? अरे आज चाहिँ दह्रो अफरोड गराउने भयो क्या। अरे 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 ओ ए भन्दै फाल्ने क्या यार बाइक यार। के हो यस्तो नि हेत्तेरिका। छ्या। आजको मेरो प्याकेज चाहिँ सकियो भनौँ। अब टक्क किर्तिपुर घुम्दै अब जाँदैछु म आफ्नै घर रुमतिर। जस किर्तिपुरको बजार पनि बब्बालै रहेछ क्या। तलबाट जाने कि माथिबाट जाने हो? फेरि तल माथि नै यहाँ त एउटा घुम्तीले पनि दह्रो दुलाउँछ यार, त्यही गाह्रो छ। ल ल ल ल ल जाम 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 जाम, सही बाटो आयो जस्तो लागिरहेछ मलाई भन्ने मलाई लागिरहेछ। जाम जाम। ओहो, जे होस् किर्तिपुरको कस्तो रहेछ भन्दाखेरि लास्टै त्यो प्याकै भिडभाडकै बाटो सानो, अनि पुरै त्यो सबै एकै ठाउँमा गुजुमुत्तै खालको हुने क्या।